टेलिकम, राष्ट्रको सञ्चार।
नेपाल टेलिकम प्रस्तुत गर्दछ 4G mobile सेवा। नेपालमै पहिलो पटक नयाँ पुस्ताको उच्च गतिको मोबाइल इन्टरनेटको मज्जा लिनुहोस्। अब 4G प्रयोग गरी high bandwidth content, HD video, TV, gaming मज्जाले हेर्नुहोस्। 30 Mbps भन्दा बढी स्पिड भएको 4G को साथमा इन्टरनेट ब्राउजिङको नयाँ एक्सपिरियन्स लिनुहोस्। नेपाल टेलिकमको 4G, सुरुवात नयाँ युगको नयाँ प्रविधिसँगै। नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
यो तपाईँ के भन्दै हुनुहुन्छ ड्याडी? मेरो बिहे?
हो छोरी, यही महिनाभित्र तिम्रो बिहे हुँदैछ अविनाशसँग। अविनाशले पनि तिमीलाई मन पराउँछ।
मलाई कसले मन पराउँछ मन पराउँदैन यो इम्पोर्टेन्ट होइन ड्याडी। इम्पोर्टेन्ट त यो हो कि म कसलाई मन पराउँछु। हजुरले मेरो बिहेको निर्णय लिनुभन्दा पहिला मलाई एकपल्ट पनि सोध्न आवश्यक ठान्नु भएन?
मैले तिमीलाई सोधेर सल्लाह र सुझाव लिन खोजेको होइन। प्रश्न जब खानदान र प्रतिष्ठामाथि उठ्छ नि, तब त्यति बेला निर्णय गरिन्छ, सल्लाह होइन। तिम्रो एउटा गलत कदमले हाम्रो वंश र खानदानमाथि नै समाजले सयौं प्रश्नहरू उब्जाउन सक्छ। यी सयौं प्रश्नहरूको जवाब दिनलाई मसँग कुनै उत्तर रहँदैन। त्यसैले यो परिस्थितिको सामना गर्नुभन्दा पहिले मैले यो विकल्प रोजेको।
कमन ड्याड, जमाना कहाँबाट कहाँ पुगिसक्यो, हजुर भने अझै पनि इज्जत र प्रतिष्ठामा अल्झिरहनु भएको छ।
जमाना जहाँबाट जहाँ पुगोस्, रीतिरिवाज र संस्कार उही छ। यो रीतिरिवाज र संस्कारलाई नतोड्ने हाम्रो कर्तव्य हो।
त्यसो भए हजुरले पनि ध्यान दिएर मेरो एउटा निर्णय सुन्नुहोस्। म पनि हजुरकै छोरी हो। मेरो नसामा पनि त्यही रगत बगेको छ जुन हजुरको नसामा बगेको छ। म पनि त्यति नै जिद्दी छु जति हजुर हुनुहुन्छ। म राज बाहेक अरू कुनै केटासँग बिहे गर्दिनँ। यदि मैले राज बाहेक अरू कुनै केटासँग बिहे गर्नु पर्यो भने सम्झनुहोस् हजुरकी छोरी मरी।
एउटा गुन्डासँग बिहे गर्दैछौ तिमी? थाहा छ राज को हो?
थाहा छ, र मलाई यो पनि थाहा छ कि राजले गुन्डागर्दी छाडिसक्यो। उसले गुन्डागर्दी किन छाड्यो थाहा छ हजुरलाई? मेरो लागि, मलाई पाउनको लागि। जब सप्रिन लागेको मान्छेलाई फेरि किन बिगार्न खोज्दै हुनुहुन्छ हजुरले?
दुनियाँभरिको गुन्डालाई सपार्ने जिम्मेवारी हामीले लिएका होइनौ। लगन जुरिसकेको छ, साइत निस्किसकेको छ। त्यसैले तिम्रो बिहे मात्र अविनाशसँग हुन्छ, मात्र अविनाशसँग।
हेलो राज।
मैले तिमीलाई पहिले पनि भनेको थिएँ प्रिया, तिम्रो बाउले हाम्रो मायालाई एक्सेप्ट गर्दैन भनेर। जाऊ हिँड, म तिमीलाई लिन आएको हुँ।
प्रिया, कहाँ जान लागेकी छोरी तिमी? भित्र जाऊ।
प्रिया मसँगै जान्छन् भवानीजी, म प्रियालाई लिन आएको हुँ।
त जस्तो गुन्डाले मेरी छोरीको हात समात्ने हिम्मत कसरी गरिस्? हिँड छोरी।
भवानीजी, मैले हतियार बिसाएको मात्र हुँ, चलाउन बिर्सेको छैन। मैले चाहे भने के गर्न सक्छु भन्ने कुरा तपाईँलाई राम्रोसँग थाहा छ। मेरो बाटोमा आउने प्रयास नगर्नुहोला। जाऊ हिँड।
अविनाश,
मलाई सब थाहा छ प्रिया, बरु तिमीलाई त्यति थाहा छैन होला, यो पुलिसको मोस्ट वान्टेड लिस्टमा रहेको खुङखार अपराधी हो।
ड्याडी, छोडिदिनुहोस् न। अविनाश, अविनाश, छोडिदिनु राजलाई।
केटा हो, गाडीमा हाल यसलाई। अब यहाँ बसेर देख प्रेमको सपना।
तिम्रो बाउले कहिले पनि एक्सेप्ट गर्दैन प्रिया मलाई। हिँड जाउँ, हिँड।
होइन राज,
किन?
राज, म तिमीलाई भेट्न पछि आउँछु। अहिले तिमी यहाँबाट जाऊ प्लिज राज।
बाचा गर, बाचा गर प्रिया, तिमी मलाई भेट्न आउँछौ।
म आउँछु, म तिमीलाई भेट्न आउँछु राज।
म तिमीलाई पर्खिरहनेछु।
मेरो हातमा पिस्तोल देखेर आत्तिनु पर्दैन छोरी, किनकि तिमीलाई आजसम्म मैले औँला त ठडाएको छैन भने पिस्तोल त टाढाको कुरा। तिमी 4 वर्षकी हुँदा तिम्रो आमाको स्वर्गीय भयो। त्यही बेलादेखि मैले तिमीलाई आफ्नो ज्यान प्राण भन्दा प्यारो गरेर हुर्काएँ। तिम्रो बाबु पनि मै भए, आमा पनि मै भए।
मैले आजसम्म पनि बिहे गरिनँ। किन थाहा छ तिमीलाई? किनकि तिमीप्रतिको माया बाँडिएला भन्ने ठुलो चिन्ता थियो मलाई। यदि मैले बिहे गरेको भए तिमीलाई यति धेरै माया दिन नसकुला भन्ने डर थियो मलाई। त्यसैले आजसम्म पनि बिहे गरिनँ मैले। मैले आफ्नो लागि कहिले सोचिनँ, सधैँभरि तिम्रै लागि मात्र सोचिरहे। मेरो एकमात्र आशा र भरोसा तिमी थियौ। आज त्यही आशा र भरोसालाई कुल्चेर जाँदैछौ। जन्म जन्मान्तरको सम्बन्धलाई तोडेर हिजो चिनेको केटासँग भाग्न खोज्दैछौ। के यही हो म प्रतिको माया? ठिक छ, मलाई छोडेर जाँदैमा तिमी खुसी हुन्छौ भने जाऊ, म रोक्दिनँ तिमीलाई। तर जानुभन्दा अगाडि मलाई मारेर मात्र जाऊ। समाउ पेस्तोल, हाना गोली छातीमा र मेरो लासलाई टेकेर जाऊ। हाना छिटो गोली, shoot me.
I'm so sorry, Daddy. म हजुरको अगेन्स्टमा जान सक्दिनँ। म हजुरले भनेको केटासँग बिहा गर्छु। तर ड्याडी, मेरो एउटा बिन्ती छ, राजलाई पुलिसबाट छुटाइदिनुहोस्। ऊ निर्दोष छ ड्याडी, प्लिज प्लिज ड्याडी। हो ड्याडी, यदि हजुरले राजलाई पुलिसबाट छुटाइदिनु भयो भने I promise म अविनाशसँग बिहे गर्छु। तर ड्याडी प्लिज प्लिज राजलाई छुटाइदिनुहोस्। Please daddy please.